To my channel Spread the Knowledge. आज पनि मैले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको अर्को एउटा सानो केस लिएर आएको छु, जुन चाहिँ अत्यन्तै इम्पोर्टेन्ट पनि छ। र केस भनेको 2016 HSEB मा सोधेको क्वेसनलाई मैले आधार मानेको छु। Balance as per cash book, cash बुकको ब्यालेन्सबाट हिसाब गर्दै जाँदा overdraft balance as per passbook, यसरी एउटा ब्यालेन्सबाट गर्दा अर्को नेगेटिभ ब्यालेन्स आयो भने कसरी गर्ने भन्ने कुरा मैले यहाँ लिएको छु। अब यो क्यास बुकबाट दिए जस्तै यहाँनिर पासबुकको ओभरड्राफ्टबाट गर्दा तलपट्टि पोजिटिभ आउन सक्छ, माथिबाट पोजिटिभ आएर तल नेगेटिभ आउन पनि सक्छ। दुवै खालको कुराहरू उस्तै नै हो, एउटा बुझेपछि अर्को सजिलै बुझिन्छ। र यहाँनिर ओभरड्राफ्टको बारेमा मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि चर्चा गरेको छु। र ओभरड्राफ्ट भनेको चाहिँ हाम्रो तिर्नुपर्ने पैसा हो। हामीले ब्याङ्कमा भएको भन्दा पनि बढी पैसा यदि झिकेर चलाउँछौँ, युज गर्छौँ भने त्यो एउटा लोनको रूपमा हामीले चलाउन पाउँछौँ र केही बिजनेसम्यानहरूलाई चाहिँ अलिकति स्पेसल ट्रान्जेक्सन गर्ने स्पेसल पर्सनहरूलाई त्यो सुविधा दिएको हुनसक्छ। र त्यस्तो अवस्थामा चाहिँ यदि हाम्रो खातामा हामीले 50 लाख रुपिज राखेका छौँ तर हामीले 55 लाख रुपिजसम्म चलाउन पाउने हामीले सुविधा छ भने 5 लाख रुपिज हामीले यदि झिकेर चलायौँ, 50 लाख राखेका छौँ, 55 लाख रुपियाँ हामीले ब्याङ्कबाट निकाल्यौँ भने त 5 लाख बढी निकाल्यौँ नि त, त्यो बढी निकालेको पैसालाई भनिन्छ ओभरड्राफ्ट, बढी झिक्नु भनेको हो। त्यस कारण ओभरड्राफ्ट भनेको एउटा लोन हो, ब्याङ्कले त्यतिकै त त्यो सुविधा दिँदैन, त्यो हामीले सुविधा लिए बापत ब्याङ्कले हामीलाई इन्ट्रेस्ट चार्ज गर्छ र हामीले तिर्नुपर्ने पैसा हो। त्यस कारणले ओभरड्राफ्ट भनेको एउटा लायबिलिटी पनि हो, हाम्रो पेएबल अमाउन्ट भयो यो, यसमा हामीले इन्ट्रेस्ट तिर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र ओभरड्राफ्ट भनेको कसरी चिन्न सकिन्छ भन्ने कुरामा मैले पहिला पनि चर्चा गरेको थिएँ, अहिले पनि यहाँ भन्दैछु। यदि क्यास बुकमा ओभरड्राफ्ट भनेर छुट्याउने चाहिँ कसरी भन्दा यदि क्वेसनले overdraft balance of cash book भन्यो भने त आहा कति सजिलो भइहाल्यो होइन। यदि त्यसो नभनिकन credit balance of cash book भन्यो भने पनि त्यो के हुन्छ, ओभरड्राफ्ट नै हुन्छ। क्यास बुकको क्रेडिट ब्यालेन्स भन्नु ओभरड्राफ्ट ब्यालेन्स हो र क्यास बुकको डेबिट ब्यालेन्स भन्नु नर्मल ब्यालेन्स हो। सिमिलरली पासबुकमा क्रेडिट ब्यालेन्स भन्नु चाहिँ नर्मल ब्यालेन्स हो, पासबुकमा डेबिट ब्यालेन्स अफ पासबुक भन्नु चाहिँ ओभरड्राफ्ट ब्यालेन्स हो। यो कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। अन्य कुराहरू चाहिँ हामीले के गर्छौँ भन्दा जसरी हामीले अघिल्लो प्रब्लमहरू सल्भ गरेका थियौँ त्यसरी नै सल्भ गर्छौँ। र क्वेसनलाई हामी यहाँनिर हेरौँ। Following information are given. On July 31st, cash book showed a bank balance of rupees 4,000. यहाँ हामीले ओभरड्राफ्ट ब्यालेन्स भनेको छैन, ब्याङ्क ब्यालेन्स नर्मल ब्यालेन्स हो। नर्मल ब्यालेन्सलाई चाहिँ जस्तै cash book showed bank balance भन्छ नि, cash book showed bank balance भनेको डेबिट ब्यालेन्स, यो भनेको डेबिट ब्यालेन्स हो। यदि क्रेडिट ब्यालेन्स भनेको भए मात्र ओभरड्राफ्ट हुन्छ, नभए ओभरड्राफ्ट नै भन्नु पर्यो। भनेपछि हामीलाई ब्यालेन्स दिएको छ 4,000, त्यही कुरालाई हामीले रिकन्सिलिएसनमा लेखिहाल्छौँ। पहिला यहाँनिर bank reconciliation statement as on 31 July, हाम्रो किन भन्दा जुलाई महिनाको 31 भनेको क्वेसनले यहाँनिर हेरौँ अन जुलाई 31 भनेको छ। हामीले त्यो बेलामा स्टेटमेन्ट ब्याङ्कमा गएर लिएर आएछौँ र त्यो स्टेटमेन्टसँग हाम्रो आफूले राखेको रेकर्ड चेक गर्दा यी विभिन्न किसिमको फरकहरू हामीले देख्यौँ। त्यो भएको हुनाले यसलाई हामी रिकन्साइल गर्दैछौँ, मिलाउँदैछौँ, किन मिस्टेक भयो, कहाँ के छुट्यो, बढी लेख्या भए घटाउनु पर्यो, कम लेख्या भए जोड्नु पर्यो, कुनै इन्ट्री नभएको भए इन्ट्री गर्नु पर्यो होइन, त्यो कुरा हामी गर्दैछौँ। त्यस कारणले यहाँ balance as per cash book दिएको हुनाले हाम्रो क्यास बुकको ब्यालेन्स यहाँनिर लेख्यौँ, जुन हाम्रो फर्स्ट स्टेप नै भइहाल्यो। जहिले पनि ओभरड्राफ्ट दिए ओभरड्राफ्टबाट लेख्छौँ, ब्यालेन्स दिए ब्यालेन्सबाट लेख्छौँ। त्यसपछि यहाँनिर मैले 1 2 3वटा कुरालाई एड गरेको छु र दुईवटा कुरा लेस गरेको छु। किन कसरी भन्ने कुरा अब हामी हेरौँ। हाम्रो यहाँ ओभरड्राफ्टमा चाहिँ हामीले के कुरा विचार गर्नुपर्छ भन्दाखेरि हाम्रो cash book showed a bank balance rupees, यहाँनिर हाम्रो balance as per cash book, overdraft balance as per cash book भनेपछि हाम्रो यहाँनिर अलिकति क्वेसन मिस्टेक भएछ। क्यास बुक पासबुक सोड भन्ने ठाउँमा क्यास बुक भएछ है, यो अनि मिस्टेक भयो। Passbook showed a bank balance of rupees 4,000, हाम्रो पासबुकले चाहिँ यति देखायो ब्याङ्क ब्यालेन्स, पासबुकले हाम्रो 4,000 देखायो। त्यस कारणले 68मा क्वेसन चाहिँ मिस्टेक लेखियो। एकचोटि म हेरौँ है त क्वेसन के लेखियो। 64 हाम्रो 68मा cash book showed bank balance ठिकै रहेछ, मैले पहिला लेखेकै कुरा ठिक रहेछ, मैले यहाँ भर्खर बुक हेरेँ, यहाँनिर क्यास बुक नै रहेछ, क्यास बुक नै रहेछ। अनि तलपट्टि हाम्रो निकाल्नुपर्ने चाहिँ के को हुन्छ, पासबुकको हुन्छ। अब यहाँ हाम्रो overdraft balance as per passbook हुनुपर्ने, यहाँ चाहिँ क्यास बुक भएको रहेछ। मैले क्वेसनलाई राम्रोसँग अघि नहेर्नाले यसलाई चाहिँ मैले पासबुक बनाउँछु। अरू सबै गरेको तरिका ठिक छ, यहाँ खालि एउटा कुरा मात्र मिस्टेक भएछ। ल त्यसपछि अब हामी जाउँ, फर्स्टमा हामीले balance as per cash book लेख्यौँ, यो कुरा बुझिहाल्नुभयो। त्यसपछि हामी के गर्छौँ भन्दा क्यास बुकबाट दिएको अवस्थामा चाहिँ नर्मल ब्यालेन्सबाट दिएको हो नि त। क्यास बुकको नर्मल ब्यालेन्सबाट दिएको अवस्थामा चाहिँ निकाल्नुपर्ने एन्सर के को हुन्छ? पासबुकको हुन्छ। हामीले पासबुकको वर्किङ्सलाई आधार बनाउने, पासबुककोमा जतिवटा प्लस छ त्यसलाई प्लस गर्ने, माइनस भएकोलाई माइनस गर्ने। यदि माथिपट्टि नै ओभरड्राफ्ट ब्यालेन्स दिएको भए चाहिँ यदि क्यास बुकको ओभरड्राफ्ट ब्यालेन्स दिन्छ भने क्यास बुककै वर्किङ्सलाई लिने, पासबुकको ओभरड्राफ्ट दिन्छ भने पासबुककै वर्किङ्सलाई लिने। तर हामीले नर्मल ब्यालेन्स क्यास बुकको दिएको हुनाले हामी क्यास बुकको लिँदैनौँ, नर्मल ब्यालेन्स दिएको अवस्था अपोजिट ब्यालेन्सको वर्किङ्सलाई लिन्छौँ। त्यो भएको हुनाले हाम्रो क्यास बुक दिएको छ, यहाँ मैले येलो कलरले हाइलाइटेड गरेको छु पासबुकलाई, किनकि क्यास बुक दिएको अवस्थामा पासबुकको एन्सर निकाल्नुपर्ने हुनाले पासबुकको वर्किङ्सलाई हामी अहिले प्लस र माइनस लेख्ने क्रममा युज गर्छौँ। अब हामीले यहाँ प्लस कसरी आयो माइनस कसरी आयो भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्ने हो। जुन यहाँ फर्स्ट नम्बरको ट्रान्जेक्सन तल लेखिसकेको गइहाल्यो। अब सेकेन्डमा हेरौँ। Two cheques of rupees 10,000 and 2,000 deposited into bank है। पहिले यो कुरा बुझौँ, दुईवटा चेक हामीलाई प्राप्त भएछ, 10,000को कुनै ए भन्ने मान्छेले दियो होला, 2,000को अरू कुनै बी भन्ने मान्छेले दियो होला होइन। यो 2,000 10,000 गरेर जो 12,000 चाहिँ हामीले के गर्यौँ, जम्मा गऱ्यौँ, ब्याङ्कमा जम्मा गऱ्यौँ। तर हामीले जम्मा गरेको चेक चाहिँ ब्याङ्कले त्यही दिन कहिले पनि कलेक्सन गर्दैन, किन भन्दाखेरि नभ्याउन सक्छ। अलि चाँडै बिहान मर्निङमै गयो भने नेपालको कन्टेक्स्टमा चाहिँ 12 बजीभन्दा अगाडि दिएको चेक चाहिँ त्यही दिन नै जम्मा गर्ने भन्ने रुल छ। तर यद्यपि प्र्याक्टिकल लाइफमा चाहिँ मैले त्यो प्राय पाउँदिनँ, किन भन्दा 10 बजे नै जम्मा गरे पनि त्यो चाहिँ भोलिपल्ट मात्रै अकाउन्टमा चाहिँ क्रेडिट भइराखेको हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि यो 10,000 चाहिँ मलाई ए भन्ने व्यक्तिले हिमालयन ब्याङ्कको चेक दियो, 2,000 चाहिँ एउटा अर्को व्यक्तिले मलाई चाहिँ अर्कै ब्याङ्कको चेक दियो भने त अब त्यो अकाउन्ट पे चेक हुन्छ। पहिला मैले त्यो दुवै चेकलाई मेरो खातामा जम्मा गर्छु, तर मेरो खातामा जम्मा गर्न साथ ब्याङ्कले तुरुन्तै जम्मा गर्दैन। किन गर्दैन भन्दा त्यो हिमालयन ब्याङ्क र अर्को एनएनबी ब्याङ्कको चेकमा पैसा छ, चेकको खातामा पैसा छ कि छैन भन्ने कुरा त हाम्रो ब्याङ्कको अफिसियल स्टाफले चाहिँ कन्फर्म गर्नु पऱ्यो नि त। त्यो भएको हुनाले पहिले त्यो कन्फर्म गर्नको लागि ऊ क्लियरिङ जानुपर्ने हुन्छ। क्लियरिङमा गएर त्यो चेक जसले दिएको छ उसको खातामा पैसा छ भने मात्रै त्यहाँबाट पैसा निकालेर चाहिँ हाम्रो खातामा हालिदिने हो। त्यो गर्नलाई मिनिमम एक दिन टाइम लाग्छ। त्यो भएको हुनाले कहिलेकाहीँ शुक्रबार दिएको अवस्थामा शनिबार बिदा भयो भने आइतबार बेलुका 5 बजेपछि मात्र जम्मा हुन्छ। र हामीले चाहिँ त्योभन्दा अगाडि नै ब्याङ्कबाट स्टेटमेन्ट लिएर आयौँ प्रिन्ट गरेर भने त त्यो त ब्याङ्कमा देखेको हुँदैन। त्यो भएको हुनाले यहाँनिर असर के गर्छ भन्दा 10,000 र 2,000को चेक हामीले चाहिँ ब्याङ्कमा जम्मा गरेपछि हामीले के गर्यौँ, यहाँनिर चाहिँ प्लस गरिहाल्यौँ, 12,000ले हाम्रो क्यास बुकलाई बढाइहाल्यौँ। तर यहाँनिर into the bank among them cheque of rupees 2,000 only credited by the bank भनेको चाहिँ ब्याङ्कले क्रेडिट गर्यो भने चाहिँ बढाइदियो, हाम्रो पासबुकमा चाहिँ 2,000ले मात्रै बढाइदियो अरे। हाम्रो पासबुकमा चाहिँ 2,000को चेकको मात्रै पैसा ल्याएर हाम्रो खातामा हाल्दैछ, 10,000 त हाल्दैन। तर हामीले चाहिँ कतिको चाहिँ चेकको पैसा हालेका छौँ, 10,000को हालेका छौँ। ब्याङ्कले कतिको मात्रै, सरी हामीले कतिको जम्मा गरेका छौँ, 12,000को गरेका छौँ। 10,000को एउटा चेक अर्को 2,000 गरेर 12,000 जम्मा गऱ्यौँ र हाम्रो चाहिँ जम्मा भइहाल्ला नि भने त्यही दिन हामीले पोस्टिङ गऱ्यौँ आफ्नो क्यासबुकमा, ब्याङ्क कोलममा आएर चाहिँ 12,000ले ब्याङ्क ब्यालेन्स बढायौँ। तर पासबुकले 2,000 मात्रै चाहिँ हामीले स्टेटमेन्ट लिने दिनसम्म चाहिँ प्लस गरेको हुनाले यहाँ 2,000 भयो, हामीले 12,000 भयो भनेपछि कहाँ बढी ब्यालेन्स देखियो क्यासबुकमा, कतिले 10,000ले हो। डिफ्रेन्स भनेको चाहिँ त्यति बेलामा हामीले यहाँ लेख्नु पर्यो 10,000ले हामीले हिसाब गर्दा यो अमाउन्टलाई लेख्छौँ। भनेपछि प्लसमा लेख्ने माइनसमा लेख्ने भन्दा हामीले पासबुकको ब्यालेन्स लिँदाखेरि यहाँ माइनस भएको छ नि, अब लेसमा लेख्ने, लेसमा लेख्दा रिजन चाहिँ यही आइआई नम्बरको हुने भयो, तर अमाउन्ट चाहिँ हामीले कति लेख्छौँ, 10,000 मात्र लेख्छौँ। न हामीले 10,000 लेख्छौँ, न 2,000 लेख्छौँ, न यतापट्टि 2,000 लेख्छौँ। खालि हामीले लेख्ने भनेको डिफ्रेन्स हो। यहाँ प्लस किन भयो, यहाँ किन माइनस भयो भन्ने कुरा बुझ्नुभयो र डिफ्रेन्स किन लेखेको भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुभयो होला। त्यसपछि सी नम्बरमा हामी जाउँ, आइआइआई नम्बरमा यहाँनिर एबिसी लेखेको ठाउँमा अब जे दिएको छ त्यही लेखौँ होइन। एबिसी यहाँ हाम्रो आई छ भने आइआई नम्बर लेखौँ, त्यसपछि यसमा आइआइआई नै लेखौँ, त्यसपछि यसमा आइभी नै लेखौँ, त्यसपछि यसमा भी नै लेखौँ, त्यसपछि यसमा पिआई नै लेखौँ। जे छ हामीले क्वेसनले दिएको अनुसार नै लेखौँ आइआइआई। अब हामीले यहाँ के गर्नु पर्यो, यो प्लस र माइनस किन भयो भन्ने कुरा बुझ्यो। अब थर्डमा हेरौँ। थर्डमा चाहिँ cheques of rupees 4,000 were received है। हामीले 4,000को चेकहरू एउटालाई 1,000, अर्कोलाई 1,000, अर्कोलाई 2,000 गरेर हुनसक्छ। चेक्स भनेपछि एउटा मात्र चेक होइन, मोर देन वान चेक हो। मोर देन वान चेक चाहिँ विभिन्न पार्टीहरूलाई पेमेन्ट गऱ्यौँ। पेमेन्ट गरेको दिनमा चाहिँ हामीले यहाँ के गर्छौँ, यहाँ चाहिँ हामीले के गर्छौँ, 4,000 चाहिँ हाम्रो घट्यो भनेर चाहिँ रेकर्ड गर्छौँ। तर चाहिँ हाम्रो ब्याङ्कमा चाहिँ out of which cheque of rupees 3,000 was presented for payment भनेपछि out of which cheques of rupees 3,000 were presented 3000 बराबरको चेकहरू चाहिँ हाम्रो ब्याङ्कमा चाहिँ साटिन गएछ भनेपछि त ब्याङ्कले चाहिँ 3000 मात्रै हाम्रो क्लाइन्टहरूलाई दिएर पठायो, हामीले चाहिँ 4000 दियो भनेर रेकर्ड गऱ्यौँ भनेपछि त हामीले बढी रेकर्ड गऱ्यौँ नि त। हामीले बढी रेकर्ड गरेको हुनाले चाहिँ हाम्रो के हुने भयो, हाम्रोमा चाहिँ ब्यालेन्स 4000ले घट्ने भयो, ब्याङ्ककोमा 3000ले मात्र घट्ने भयो भनेपछि पासबुकले देखाउने ब्यालेन्स चाहिँ 1000ले बढी देखिने भयो नि त। त्यस कारणले यहाँ प्लस भयो, यहाँ माइनस भयो, डिफ्रेन्स कति भयो 1000 भयो। 4000मा 3000 घटाउँदा चाहिँ 1000 आएको। अब हामीले हिसाब गर्दा चाहिँ यो 1000लाई मात्रै रेकर्ड गर्छौँ। त्यसपछि गएर आइबी नम्बरमा जाउँ हामी। आइबी नम्बरमा के भनेको छ, cheque of rupees 2000 was directly deposited by a customer into the bank but has not been recorded in cash book. यसको मतलब के हो, हाम्रो कस्टमरले हाम्रो ब्याङ्क खातामा डाइरेक्ट पैसा जम्मा गरिदियो तर त्यो चाहिँ क्यासबुकमा रेकर्ड भएको छैन भन्छ। भनेपछि जम्मा गरेको कुरा हामीले रेकर्ड नगरेपछि त हाम्रो ब्यालेन्स स्वाभाविक रूपमा कम देखिने भयो, यहाँ मात्र जम्मा भएको हुनाले यहाँ प्लस देखिने भयो, यहाँ डिफ्रेन्स देखिँदैन किन भन्दा एउटा मात्र अमाउन्ट छ। त्यसपछि भी नम्बरमा जाउँ। Bank charges of rupees 200 not recorded in cash book. ब्याङ्कले हामीसँग लिनुपर्ने ब्याङ्क चार्ज काटेर लियो, हाम्रो खाता माइनस गरिदियो, त्यस कारणले ब्याङ्कमा चाहिँ माइनस भयो, तर त्यो चाहिँ केमा रेकर्ड भएको छैन, क्यासबुकमा रेकर्ड भएको छैन। क्यासबुकमा खर्च रेकर्ड नभएपछि त हाम्रो ब्यालेन्स त बढी देखिने भयो, यहाँ प्लस भयो। त्यसपछि भिआई नम्बरमा हेरौँ। Interest received of rupees 1200 credited only in passbook. Interest receive भनेको हामीलाई ब्याङ्कले टाइम टाइममा दिने ब्याज हाम्रो खातामा चाहिँ क्रेडिट गरिदियो, मतलब बढाइदियो। बढाएको हुनाले हाम्रो खाता के भयो, प्लस भयो, तर त्यो चाहिँ हाम्रो पासबुकमा मात्र रेकर्ड भएको छ। हामीले त्यति नै बराबरको पैसा त हामीले राख्ने ब्याङ्क क्यासबुकको ब्याङ्क कोलममा पनि बढाउनु पऱ्यो नि त, त्यो चाहिँ हामीले बढाएनौँ, त्यस कारणले हाम्रो ब्यालेन्स कम देखियो, 1200ले बराबरले यो 1200 बराबरले बढी देखियो, माइनस प्लस भयो। अब हामी नर्मल ब्यालेन्सबाट क्यासबुकबाट स्टार्ट गरेको हुनाले हामीले लिनुपर्ने ब्यालेन्स के को हुन्छ, पासबुकको मात्र हुन्छ। यदि हामीले सुरुमै कन्फिडेन्ट भएर बुझेको हो भने चाहिँ यो क्यासबुकको वर्किङ नगरिकन हामीले डाइरेक्ट पासबुकको मात्रै यो कोलम प्लस माइनस लेखेर गर्दा पनि हुन्छ। भनेपछि अब पासबुकको वर्किङ्स लिँदा हाम्रो कतिवटा माइनस छ, एउटा आइआई नम्बरको माइनस छ, भी नम्बरको माइनस छ, अरू तिनवटा प्लस छ। भने जतिवटा प्लस छ जुन जुन नम्बर त्यसलाई एडमा लेख्ने, जतिवटा माइनस छ त्यसलाई लेसमा लेख्ने हो। त्यसको एडमा हाम्रो के के छ त हेरौँ, आइआई नम्बर छ होइन, आइआइआई थर्ड नम्बर छ, मतलब सी छ। यहाँ मैले पहिला आइए लेखे भएर होला, सी आइआइआई लेखेँ मैले। त्यसपछि गएर हाम्रो अर्को कुन चाहिँ प्लस छ, आइबी नम्बर पनि प्लस छ, त्यस कारण मैले यसलाई चाहिँ आइबी नम्बरै लेख्ने, यसरी दिँदाखेरि सिस्टमेटिक हुन्छ। त्यसपछि चाहिँ हाम्रो अर्को प्लस कुन छ, भिआई नम्बर छ। यो भिआई नम्बरलाई मैले लेखेँ र त्यहाँ जे दिएको छ त्यसलाई मिलाएर लेख्ने, नभए क्वेसनै पुरै सार्दा पनि केही फरक पर्दैन। यहाँनिर आइआईमा लेखेको छ cheques of rupees 4000 were received out of which a cheque of rupees 3000 was presented for payment. र जहिले पनि डिफ्रेन्स भएको अवस्थामा कसरी 1000 आयो देखाउने, 4000 माइनस 3000 गरेर आयो भनेर देखाउने र रेकर्ड चाहिँ हाम्रो 1000 मात्र हुने भयो, यो 1000 मात्र रेकर्ड हुने भयो, अरू रेकर्ड हुने भएन। तर डिफ्रेन्स चाहिँ हामीले देखाउनु पऱ्यो। 4000 चाहिँ एउटाले घटायो, अर्कोले 3000 मात्र घटाएको हुनाले 1000 चाहिँ हामीले जोडेको भनेर देखाएको यो। त्यसपछि आइबी नम्बरको कुरालाई हामीले एड गऱ्यौँ, भिआईको पनि एड गऱ्यौँ, जुन हाम्रो माथि एड गर्नु के के भनेको थियो, आइबी नम्बर र भिआई भनेको थियो, त्यो कुरालाई एड गऱ्यौँ। एड गरिसकेपछि हाम्रो यो तिनवटा जोड्दा 4200 आयो। 4000मा 4200 जोड्दा 8200 हाम्रो टोटल आयो। त्यसपछि लेस गर्नु पऱ्यो। लेस गर्दाखेरि हाम्रो के के कुरा लेस गर्नु भनेको छ क्वेसनले, आइआई नम्बर र भी नम्बर, यो दुईटालाई हामीले यहाँ लेसमा लेख्यौँ, आइआई नम्बर र भी नम्बर। यहाँ मैले बी लेखेर रहेछु पहिला सायद, त्यस कारण मैले आइआई नम्बर लेख्छु अब, आइआई र यसलाई मैले भी नम्बर चाहिँ मैले लेसको रूपमा राखेँ। लेस गर्दा चाहिँ डिफ्रेन्स आएको ठाउँमा 12,000 हामीले चाहिँ जम्मा गरेको हुनाले 12,000 ब्याङ्कले 2000 मात्र जम्मा गर्यो, त्यस कारण 10,000को डिफ्रेन्स आयो नि त, त्योलाई चाहिँ हामीले यहाँ लेस गर्दैछौँ, 200 लेस गर्दैछौँ। दुईवटा जोड्दा 10,200 भयो। 8200 थियो, हेर्नुहोस् यहाँनिर आयो 8200 हाम्रो जुन छ यो अमाउन्ट 8200 भन्दा घटाउनु पर्ने बढी आइसकेपछि माइनस आयो नि त हो। यसरी माइनस आउँछ भने हाम्रो नर्मल ब्यालेन्सबाट स्टार्ट गर्दा माइनस आयो भने ओभरड्राफ्ट हुन्छ, ओभरड्राफ्टबाट माइनसमा आयो भने चाहिँ नर्मल ब्यालेन्स हुन्छ। यो कुरा चाहिँ विचार गर्नु होला। योभन्दा बढी कन्डिसनहरू हाम्रो एक्जाममा कुनै पनि तरिकाबाट सोध्न मिल्दैन, यति नै हो आउने कन्डिसन भनेको। के यहाँबाट नर्मलबाट गर्दा पोजिटिभ आयो नर्मलै हुन्थ्यो, यदि 8200 थियो या 4200 आएको भए 4000 चाहिँ के हुन्थ्यो, ब्यालेन्स एज पर पासबुक हुन्थ्यो। 8200 चाहिँ हाम्रो टोटल छ, 10,200 घटाउनु पऱ्यो, मतलब 2000 चाहिँ हाम्रो ओभरड्राफ्ट रहेछ, हामीले तिर्नुपर्ने पैसा रहेछ भन्ने कुरा बुझियो। Overdraft balance as per passbook 2000 भयो। यसरी चाहिँ हामीले यो प्रब्लमलाई सल्भ गऱ्यौँ। र मैले चार पाँचवटा केसहरू यहाँनिर छ तपाईँहरूसँग समक्ष छलफल गरेको छु, जसलाई मैले चाहिँ पार्ट वाइज रूपमा चाहिँ अपलोड गरेको छु मेरो च्यानलमा, र प्रत्येक भिडियोजहरूलाई चाहिँ हेरिदिनु होला। र थ्योरिटिकल कन्सेप्ट, यसको थ्योरिटिकल कन्सेप्ट पनि मैले अपलोड गरेको छु, त्यसलाई पनि हेर्नु होला। यो थ्योरिटिकल कन्सेप्ट बुझेपछि यसलाई बुझ्न अझै सजिलो हुन्छ। र अझै पनि यसमा केही कमी कमजोरी कन्फ्युजन्स भए फिडब्याक पाऊँ। र तपाईँहरूलाई भिडियो मन परेको खण्डमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र साथीहरूसम्म चाहिँ सेयर पनि गरिदिनु होला।
र अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thanks for watching my video.